आदरणीय मण्डली परिवार, फेरि पनि यो सुन्दर साँझको निम्ति प्यारो प्रभु येशूलाई धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णलाई जय मसीह। साथै असल समयमा फेरि पनि हामीलाई परमेश्वरले सुनौलो समय दिनुभयो, यसको निमित्त पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज साँच्चीकै परमेश्वरले हामीलाई फेरि पनि बिहानको सूर्योदयदेखि अहिले बेलुकाको सूर्यास्तसम्म सबै कुरामा आशिष अनुग्रह सहायता गरिकन परमेश्वरले हामीलाई निगाह दिनुभयो। उहाँले आफ्नो समीपमा राख्नुभयो, उहाँले आफ्नो छत्रछाया र उहाँले आफ्नो निगाहले हामीलाई चलाउनु भएको छ। यसको निम्ति पनि प्यारो प्रभु येशूलाई धेरै धेरै धन्यवाद। मेरो प्रिय मित्रहरू, आजको असल सङ्गति अनि असल वचनलाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ र आजको वचनको खण्डलाई हामीहरूले अध्ययन गर्नुभन्दा अगाडि यहाँहरू कुन ठाउँबाट हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ अथवा कहाँबाट हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिकन सहयोग गरिदिनु होला। मेरो प्रिय मित्रहरू, आज हामीले वचनको खण्डलाई हेर्नेछौँ। साँच्चीकै हामी आज विभिन्न कुराहरूले हेरेका छौँ, विभिन्न कुराले भोगेका छौँ, विभिन्न कुराले हामी चलायमान भएका छौँ र सबै कुराबाट हामीले परमेश्वरको हजुरीमा जान खोजेका छौँ। तर पनि हामीलाई परमेश्वरले सहायता गर्न खोज्नु भएको छ, परमेश्वरको सामर्थ्यले निगाह दिन खोज्नु भएको छ र परमेश्वरले नै हामीलाई चलाउनु भएको छ भन्ने कुरालाई हामीले मान्दछौँ, जान्दछौँ, बुझ्दछौँ भने प्यारो प्रभु येशूले हामीलाई दिनुभएको कुरालाई हामीले मनन गर्नुपर्दछ। आज साँच्चैकै हामीले यस्ता कुराहरू गर्दछौँ, जिन्दगीलाई हामीले अगाडि बढाउनु छ र अगाडि लैजानु छ भन्ने कुरालाई हामीले जिन्दगीलाई पहिला कुरा अगाडि लानलाई, अगाडि जानलाई, अगाडि परमेश्वरको राज्यमा अगाडि बढ्न अनि एकतामा बाँधिनलाई, हामी आत्मिक रूपमा अगाडि बढ्नलाई हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई मुख्य गरिकन आजको असल साँझमा मैले 10वटा खण्डहरूलाई यहाँहरूको माझमा लिएको छु। यो आजको 10वटा खण्डहरूमा हामी जाँदाखेरि साँच्चै पनि मैले अघि नै पनि भनिसकेँ होइन, जिन्दगीलाई हामीले के गर्ने भन्ने कुराहरूलाई सबैभन्दा पहिला महत्त्वपूर्ण ध्यान जान्छ। अनि त्यस पछाडि हामीले गरिराखेको हरेक काम छन्, हामीले गरिराखेको हरेक कामलाई एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन, निरन्तर गरिरहनुपर्छ। पहिलो कुरा यहाँ जान्छ। र दोस्रो कुरा, जीवनलाई हामीले भरपुर आनन्द गर्नलाई हामीले के गर्नुपर्दछ? जिन्दगीमा काम गर्नुपर्दछ। तर जिन्दगीलाई अगाडि बढाउन, जिन्दगीलाई सुधार गर्न, जिन्दगीलाई बलियो बनाउन हामी निरन्तर लाग्नुपर्दछ भन्ने कुरालाई पनि आजको वचनले प्रश्न पार्दछ। तर हामीले यी सबै 10 कुराहरूलाई हामीले अध्ययन गर्नुपर्दछ होइन, यी 10 कुराहरूलाई हामीले खण्डन गर्नुपर्दछ। 10 कुराहरूमध्येबाट हामीले पाएको ज्ञान के हो, बुद्धि के हो, प्रकाश के हो भन्ने कुरालाई हामीले निरन्तर बुझ्न आवश्यकता छ। आउनुहोस्, हामीले आजको वचनको खण्डलाई यहाँहरूको माझमा हेर्नेछौँ। सानो छोटो टपिकमा तर लामो कुरालाई यहाँहरूको माझमा जोड्नेछौँ। आउने यति बेलामा आउनुहोस्, 1 यूहन्ना 1:15 अनुसार संसारलाई प्रेम गर्नु भन्ने कुराहरूबाट हामीले केही खण्डहरूलाई हेर्नेछौँ। संसारलाई प्रेम त गर्ने, तर कुन हिसाबमा गर्ने, कहाँबाट गर्ने, कसरी गर्ने र संसारबाट हामी कुन हिसाबले टाढा हुन सक्छौँ भन्ने कुरालाई हामीले पहिलो कुरा ध्यान दिनुपर्दछ है। नम्बर एकमा रहेको छ, तपाईँको शारीरिक परमेश्वरको एकदमै बहुमूल्य वरदान हो। तपाईँको शरीर परमेश्वरको स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभएको कुरामा सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। तपाईँको शरीरलाई तपाईँले अस्वस्थता बनाउने, स्वास्थ्य बनाउने, निरोगी बनाउने अथवा तपाईँको शरीरलाई तपाईँले निरन्तर एउटा सकारात्मक रूपमा अगाडि बढाउने भन्ने कुरा त तपाईँमा त्यो छँदैछ। तर त्योभन्दा पहिला तपाईँलाई परमेश्वरको राज्यमा, धार्मिकतामा, ईश्वरीय शक्तिमा तपाईँ जिउन पर्दछ। संसारका अभिलाषाहरूलाई तपाईँले छोड्नु पर्दछ। त्यस पछाडि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ है। एक नम्बर बुदामा। दुई नम्बर बुदामा हो, धेरैचोटि संसारमा धेरैचोटि चाहिँ नि हामीले के गरिरहेका राखेका हुन्छौँ, संसारका मानिसहरूले दोस्रो विवाह, तेस्रो विवाह, चौथो विवाह, पाँचौँ विवाहसम्म हामीले धेरै विवाह बन्धनका कुराहरूलाई हामीले पाएका छौँ। त्यो विवाहबाट पनि हामी टाढा हुन्छौँ। विवाह भनेको यस्तो पवित्र चिज हो जहाँ चाहिँ परमेश्वरले हामीलाई विवाह बन्धनमा जोड्नुहुन्छ अनि त्यो विवाह बन्धनबाट हामी टाढा हुन्छौँ भने हामीमा अर्थ छैन। विवाह बन्धनबाट हामीलाई परमेश्वरले जोड्नु भएको छ र त्यो विवाह बन्धनबाट हामी बाँधिएर परमेश्वरको सृष्टिमा अगाडि बढ्छौँ र उहाँको राज्यमा अगाडि बढ्न चाहन्छौँ भने सबैभन्दा पहिला के हो त? हामीमा विवाहको एउटा असल जिम्मेवारीलाई निभाउनु पर्दछ, हैन? त्यो जिम्मेवारी भोग हुन सक्छ, ऋण हुन सक्छ, साउ हुन सक्छ, कर्ज हुन सक्छ, तर तिनी सबै कर्ज, ऋण, भोग, अभिलाषाबाट हामीले छुटकारा पाउनु पर्दछ। अनि त्यो सबै छुटकारा कहाँबाट आउँछ? परमेश्वरबाट। हालेलुया। म वचनको अन्तिम खण्डलाई यहाँहरूको माझमा जोड्नेछु है। नयाँ साथीहरूले कमेन्ट गर्नु। 3 नम्बरमा रहेको छ सपना। तपाईँले जिन्दगीमा धेरै सपना देख्नु। तपाईँ नेपालको जुनसुकै जिल्लामा हुनुहुन्छ अथवा विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँले मैले काठमाडौँमा ठुलो महल बनाउन पाए हुन्थ्यो, जापान, अमेरिका, अस्ट्रेलिया, युरोप, युकेतिर मैले छोराछोरीलाई सेटल गर्न पाए हुन्थ्यो भन्ने तपाईँमा त्यो छ। तर तपाईँमा त्यो त छ, तर त्यो परमेश्वरबाट छैन भने तपाईँको व्यक्तिगत हिसाबले, मनोमानित हिसाबले तपाईँले सोचेर मात्रै हुँदैन, त्यो सपना सपना नै हुन्छ। तर तपाईँले सपना साकार पार्नलाई त निरन्तर अगाडि बढ्नु। एउटा स्यालले के भन्दछ? हात्ती घोडाको थुतुनो खस्ला अनि खाम्ला। ठुलो के भन्छ त्यो ठुलो चाहिँ नि अङ्गुरको रुखमा अङ्गुर पाकेछ, त्यो अङ्गुर फल्यो भने खाम्ला भन्ने त कहाँ छ कहाँ छ, अङ्गुर पाकेछ। अङ्गुर पाकिसके पछाडि ओहो यो अङ्गुर यहाँ भुइँमा खस्छ, त्यसपछि मैले खान्छु भन्थ्यो रे स्यालले। त्यस कारणले गर्दा त्यो स्याल जस्ता बुवासाहरूबाट पनि हामी टाढा हुनुपर्छ। चारौँ कुरा, संसारमा धेरै चाहिँ हामीहरूले कष्ट सङ्घर्ष होइन, देखासेखी पनि होइन, हामीले संसारका कुरा कष्ट देखासेखीबाट पनि हामी टाढा हुनुपर्छ। परमेश्वरले हामीलाई यही सिकाउनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले कुरा गर्नुपर्दछ कि धार्मिकताको खोजी कसरी गर्ने भन्ने कुरालाई पुरा खोजी आत्मिकताले खोज्नुपर्छ। अब पाँचौँ कुरामा रहेको छ, आफ्नो तपाईँको जीवनमा घटेको घटना प्रक्रियालाई आफ्नो आत्मालाई वास्ता नगर्नु, अथवा आफ्नो आत्मा त छँदैछ, आफ्नो वृद्ध बुवा आमालाई पनि तपाईँले वास्ता गर्नुभएको छ। किनभने त्यहाँ निराश हुने कुरा कहीँ पनि छैन, होइन? किनभने हामी पनि बुढाबुढी हुन्छौँ भन्ने कुराहरूको वास्ता छैन। हामी बुढाबुढी हुन्छौँ, हामीले एकले अर्कालाई वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ भन्ने कुरा त छ, तर परमेश्वरले त्यो कहाँ दिनुभएको छ, कसरी दिनुभएको छ भन्ने कुरालाई बुझ्न हामीले सकेका छौँ। त्यस कारणले गर्दा हामी पनि बुढा हुनुपर्छ, वृद्ध हुनुपर्छ, यो कुरालाई ध्यान दिउँ है। 6 नम्बरले भन्दछ, निराश कहिले नहुनु। आज तपाईँ गरिब हुनुहुन्छ, निराश नहुनुहोस्। आज तपाईँको परिवारमा ठुलो विपत्ति आएको छ, निराश नहुनुहोस्। तपाईँलाई परमेश्वरले निराश हुने भन्ने कुरा कहीँ कतै गर्नुभएकै छैन। तपाईँलाई परमेश्वरले निराश हो, मेरो नाउँमा फिक्री छ र चिन्ता गर, दुःख गर, व्यक्त गर भन्नुभएको छ र? भन्नुभएको छैन। त्यसैले निराश पनि कहिले नहुनुहोस्। किनभने निराश हुनुको कारण यस्तो हो कि कहिले पनि आफूलाई एक्लो ठान्नु, मेरो कोही छैन भन्ने ठान्नु, एकान्तमा महसुस गर्नु हो। त्यस कारणले गर्दा हामी निराश पनि नहौँ। साथले भन्दछ जिन्दगीमा सबै राम्रो हुँदैन। 7 नम्बरमा जिन्दगीमा सबै राम्रो हुँदैन। हिजो तपाईँले सेवा गरेको मान्छे, हिजो तपाईँले प्रार्थना गरेको मान्छे, हिजो तपाईँले सुसमाचार सुनाएको मान्छे आज आएर परमेश्वरको राज्यमा अगाडि बढ्न पनि नसक्छ, अगाडि बढ्न सक्दैन। तर पनि तपाईँ त्यहाँ निराश नहुनुहोस्। किन भन्दा त्यो बेलामा मानिसलाई यस्तो हुन्छ कि प्रभुले नै सम्हाल्ने आत्मा दिनुभएको हुन्छ। तपाईँलाई पनि परमेश्वरले सम्हाल्ने आत्मा दिनुहुन्छ। हालेलुया। यस कारणले गर्दा हामीले हिजोका कुराहरूबाट निराश नहौँ। 8ले भन्दछ मानिसलाई कहिल्यै पनि नरिझाउनुहोस्। 8 नम्बरमा मानिसलाई तपाईँको हृदयमा नरिझाउनुहोस्, नभिजाउनुहोस्। त्यो मानिसले तपाईँलाई के भन्यो, कसो भन्यो, कहाँ गयो, कता गर्यो, के गर्यो, छोडिदिनुहोस्, नरिझाउनुहोस्। ए बाबु आज त भोको छस्, आइज मेरोमा खाना खा नभन्नुहोस्। तर तपाईँलाई परमेश्वरबाट आएको आज्ञा, तपाईँलाई परमेश्वरबाट दिनुभएको वचन, परमेश्वरले तपाईँलाई सिकाउनु भएको असल मार्गदर्शन के हो, पहिला त्यसलाई बुझ्नुहोस्। अनि परमेश्वरले तपाईँलाई दिनुभएको असल कुरा त्यहाँ पुरा हुन्छ। अनि तपाईँ सँगसँगै यात्रा गर्नुभएको मण्डली परिवारलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र 9 नम्बरमा हेर्नेछौँ, काम गर्दा सबै परिवारलाई सम्झने गर्नुहोस्।
जब तपाईँले कुनै पनि काम गर्नुहुन्छ, चाहे परमेश्वरको सुसमाचार होस्, चाहे परमेश्वरको प्रार्थना होस्, चाहे परमेश्वरको सङ्गति होस्, चाहे परमेश्वरको सानो कुराहरू होस्, त्यो सबै कुरामा तपाईँले परमेश्वरलाई अघि राख्नुहोस् र सबै परिवारलाई एकमुष्ट रूपमा सम्हाल्नुहोस्। तपाईँलाई परमेश्वरले त्यहाँ सहायता गर्नुहुन्छ। र दशौं कुरामा यसो लेखिएको छ, यो संसारले हामीलाई आफ्नो ढाँचामा चलाउन खोज्दछ, तर हामी परमेश्वरको इच्छा के हो, परमेश्वरको ढाँचा के हो, परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा के हो, परमेश्वरको राज्यमा हामी कसरी अगाडि बढ्ने भनेर आफैले आफैलाई दृढतापूर्वक आत्मसंयमता र ध्यानपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुहोस्, ताकि यो संसार परमेश्वरको ढाँचामा चलेको छ, हाम्रो आफ्नो ढाँचामा होइन, किनभने हामीलाई कन्ट्रोल गर्ने परमेश्वर हुनुहुन्छ। संसारका कुराले हामीलाई विभिन्न कुराहरूमा डोर्याउँदछ। त्यस कारणले हामी आफै निर्णय गर्ने त गर्छौँ, तर असल के हो भनिकन पहिलो कुरा परमेश्वरलाई, प्रभु तपाईँ मेरो निर्णायक हुनुहुन्छ, तपाईँले यो निर्णय के हो जान्नुहोस् भनिकन प्रार्थना गरौँ। आजका यी 10 कुराहरूबाट तपाईँले आशिष पाउनुभएको छ। यो असल सुन्दर समयमा परमेश्वरको महिमा प्रशंसा गर्न र उहाँको राज्यमा अगाडि बढ्नलाई सबैजना पवित्र आत्माको अगुवाई, निगाह र शक्तिले आशिषमय हुनुहोस् र हुनुभएको छ भन्ने विश्वास गर्दै संसारलाई प्रेम नगर्नुहोस्, किनभने संसारको प्रेम हामीमा होइन। किनभने संसारलाई प्रेम गर्न छोड्नुभन्दा अगाडि यी 10 आज्ञा तपाईँले निरन्तर लागू गर्नुहोस्। यी 10 आज्ञाले सबैलाई सहायता गर्नेछ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद मेरो परमेश्वर पिता पुत्र पवित्र आत्मा येशू, तपाईँको महिमा प्रशंसा, तपाईँको राज्य, तपाईँको अनुग्रह, तपाईँको स्वर्गीय इच्छा यस पृथ्वीमा पुरा होस्। प्रभु हामीले त केही जान्दैनौँ, जुन जुन समय तपाईँलाई पुकार्छौँ त्यही समय हामीले शान्ति आनन्द पाउँछौँ, किनभने तपाईँको राज्य, तपाईँको अनुग्रहले हामीलाई चलाउनु भएको छ, तपाईँको छत्रछायामा हामीलाई राख्नु भएको छ। आज परमेश्वर, आज प्रभु संसारको ढाँचामा नचल्ने कुराहरूबाट हामीले विभिन्न 10 भागहरूलाई हामीले हेऱ्यौँ। सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सुन्दै गर्नुभएको व्यक्ति प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्। जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकको प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछ मेरो परमेश्वर। हरेकलाई, हरेकको परिवारमा, हरेकको श्रीमान श्रीमतीमा, हरेकको सासू ससुरामा, हरेक बुहारी सासूको समस्यामा, हरेक ज्वाइँ र सासू आमाको समस्यामा आउने बाधा अर्चनालाई येशू तपाईँको नाममा इन्कार। हो मेरो परमेश्वर, आज प्रभु संसारमा हामीले यी 10 कुराहरू कहिले पनि भुलेर गर्नु हुँदैन। यी 10 कुराहरू हामीले भुलेर गऱ्यौँ भने प्रभु हामी नरकको बाटोमा जानेछौँ। त्यसैले असल आज्ञा, असल मार्ग दिनुभयो, यसको निम्ति पनि तपाईँलाई धन्यवाद छ। सबै कुरामा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य र बल प्रेम दिनुहोस् भन्दै आशिष अनुग्रह माग्दछौँ जीवित दयालु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।